नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरू लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। यहाँलाई जानकारी गरौँ, हामीसँग एउटा गाइडेन्स ग्रुप पनि रहेको छ। यदि गाइडेन्स ग्रुपमा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने यो एउटा पेड गाइडेन्स ग्रुप, हामीले गाइडेन्स प्रोभाइड गर्छौँ रिटर्न फर्ममा। सो हाम्रो गाइडेन्समा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने यो फेसबुक आइडी रहेको छ स्टक आइडियाज भन्ने, यहाँ तपाईँ चाहिँ हामीलाई रिक्वेस्ट पठाएर वा नपठाइकन पनि इनबक्समा इन्ट्रेस्टेड लेख्नुभयो भने हामीले तपाईँहरूलाई हाम्रो सर्भिसको बारेमा जानकारी दिन्छौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडेँ, त्यसपछि अब तपाईँका जिज्ञासाहरू जोडौँ र त्योभन्दा अगाडि हामीले पछिल्लो समय चाहिँ आरएसआई हेरिरहेका छौँ। अब कतिपय साथीहरूले के हो यो आरएसआई भनेको, ओभरसोल्ड ओभरबोर्ड भन्नुहुन्छ, के हो यसको कुरा भनेर चाहिँ भन्नुभएको थियो। सिम्पल जानकारी मैले थोरै आरएसआईको बारेमा यहाँ केही बोल्न चाहेँ। आरएसआई एउटा टेक्निकल इन्डिकेटर हो जुन वित्तीय बजारमा प्रयोग गरिन्छ। यो साधारणतः स्टक, क्रिप्टो करेन्सी, विदेशी मुद्रा वा अन्य व्यापार गर्ने सम्पत्तिहरूको मूल्यको गति र परिवर्तनको दर मापन गर्न प्रयोग गरिने एउटा वित्तीय सूचक हो होइन। आरएसआईलाई पहिलो पटक जे वेल्स वाइल्डरले 1978मा परिचय गराएका थिए। यसको सूत्र छ। अब यो सूत्र हामीले जानिराख्न त्यति जरुरी छैन, यो एउटा थ्योरेटिकल पाटो भयो होइन। यो सामान्यतः 14 अवधिको औसतमा गणना गरिन्छ भनेको छ। यो एउटा स्ट्रक्चर तपाईँले अब जानिराखे पार अथवा भनौँ एउटा सैद्धान्तिक हिसाबले आफूलाई पोख्त बनाउन चाहनुहुन्छ भने यो स्ट्रक्चर पनि जानिराखेको राम्रो होइन, नत्र भने यो त्यति महत्त्वपूर्ण रहँदैन व्यवहारिक रूपमा चाहिँ। यसको मानको दायरा चाहिँ 0 देखि 100 सम्म हुन्छ, तर आरएसआई 70 भन्दा माथि पुगेको छ भने यो ओभरबोर्ड भयो भनिन्छ, अर्थात् लगानीकर्ताले धेरै किनिसके, अब यसभन्दा चाहिँ घट्न सक्ने सम्भावना रहन्छ। आरएसआई 70 भन्दा माथि यदि कुनै स्टकको पुगिरहेको छ भने अब मूल्य घट्न सक्ने सम्भावना छ भन्ने कुराको सङ्केत गर्छ। त्यसै गरी 30 भन्दा तल छ भने चाहिँ ओभरसोल्ड भइसक्यो, अब धेरै बेचिसके, अब बेच्ने सेलरहरू सकिँदैछन्, अब चाहिँ यो फर्किने सम्भावना रहन्छ यहाँबाट भन्ने कुराको सङ्केत आरएसआईले गर्छ। त्यस कारण यो 70 र 30 एकदमै महत्त्वपूर्ण छ। यदि आरएसआई 30बाट बढ्दै बढ्दै होइन, यो जस्तो कि तपाईँले आरएसआई 30 भन्दा तल आयो भने यो लङ टर्म इन्भेस्टमेन्टको लागि हामी हेर्न सक्छौँ, यदि अरू इन्डिकेटरले पनि साथ दिइरहेको छ भने। र यो आरएसआई बढ्दै 50 भन्दा माथि तीव्र गतिमा जान थाल्यो भने चाहिँ एकदम भेरी सर्ट टर्म ट्रेडको लागि चाहिँ 50 भन्दा माथि पुग्यो भने 50 र 70 को बिचको लाइनलाई चाहिँ हामीले सर्ट टर्म ट्रेडको लागि बढी उपयुक्त, अलि सुरक्षित मान्छौँ ट्रेडिङको हिसाबले। व्यावसायिक सङ्केतहरूको सन्दर्भमा कुरा गर्दाखेरि आरएसआईले ट्रेन्ड रिभर्सल वा जारी रहने ट्रेन्डको सम्भावना देखाउन सक्छ। डाइभर्जेन्स, जब आरएसआई र मूल्यको ट्रेन्ड विपरीत दिशामा जान्छ, यो ट्रेन्ड परिवर्तनको सम्भावना, जस्तो मूल्य चाहिँ बढिरहेछ, आरएसआई चाहिँ घटिरहेछ भने त्यो कम्पनीको निकट भविष्यमै मूल्य घट्ने सम्भावना हुन्छ होइन। त्यसको ठिक विपरीत मूल्य चाहिँ घटिरहेको छ, आरएसआई बढ्न सुरु गरेको छ भने त्यसले चाहिँ निकट भविष्यमा चाहिँ यसको मूल्य बढ्दैछ भन्ने कुराको पूर्व सङ्केत हो भनेर बुझ्ने गरिन्छ। आरएसआईको परिणाम प्रयोग गरिने समयावधिमा निर्भर हुन्छ। छोटो अवधिका लागि यो ट्रेडिङ सङ्केत दिन्छ भने लामो अवधिका लागि लगानीका लागि उपयुक्त हुन्छ। र यो आरएसआईको प्रयोग चाहिँ एक्लै प्रयोग नगरिकन प्राविधिक सूचकसँग संयोजन गरेर प्रयोग गर्दा बढी उपयुक्त मानिन्छ। जस्तो यसलाई सँगसँगै मुभिङ एभरेजसँग हेर्न सक्छौँ, एमएसिडी बोलिङ, त्यसै गरी बोलिङ ब्यान्ड, यीमध्ये कुनै पनि इन्डिकेटरसँग कम्बाइनमा हेऱ्यो भने त्यसले हामीलाई थप एउटा भनौँ न सुनिश्चितता प्रदान गर्छ। यदि थोरै जानकारी जोडेँ आरएसआईको बारेमा, जिरो नलेजभन्दा यो केही न केही तपाईँको लागि बढी एउटा हेल्पफुल भयो भन्ने चाहिँ मलाई लागेको छ है। यसपछि हामी अब तपाईँहरूका जिज्ञासातर्फ लाग्छौँ र जिज्ञासाभन्दा अगाडि जानकारी पनि जोडौँ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार रोक्का हुने, महिनौसम्म नखुल्ने र खुले पनि भाउको सम्भावना भनेर चाहिँ एउटा लेख छ। मैले तपाईँलाई पहिल्यैदेखि कर्णाली विकास ब्याङ्कको बारेमा अलर्ट चाहिँ गराएको थिएँ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार रोक्का हुने भएको छ। नियामक नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेपछि नेपाल धितोपत्र बोर्डले नेप्सेलाई सेयर कारोबार रोक्का गर्न निर्देशन दिने भएको हो। बिहिबार आवश्यक निर्णय गरेर नेप्सेलाई यस्तो निर्देशन दिने तयारी गरेको बोर्डका एक अधिकारीले पुष्टि गरेका छन्। भोलि नै नेप्सेलाई आवश्यक निर्देशन दिनेछौँ। हालका लागि कर्णालीको सेयर कारोबार रोक्का हुनेछ, बोर्डका एक अधिकारीले अर्थ सरकारसँग भने। यसमा आवश्यक आन्तरिक छलफल गरिरहेका छौँ। कर्णालीको सेयर कारोबारको अन्तिम दिन मङ्गलबार 830 रुपियाँमा कारोबार बन्द भएको थियो। सम्भवतः कर्णालीको यो कारोबार नै उचाइको तत्कालका लागि अन्तिम बिन्दु हुन सक्ने जानकारहरूको तर्क रहेको छ। यो बैङ्कलाई राष्ट्र ब्याङ्कले टेक ओभर गरेपछि अब ऋण उठाउने प्रक्रिया सुरु हुनेछ। राष्ट्र ब्याङ्कले 6 महिनादेखि 1 वर्षसम्ममा बैङ्कलाई ठिक अवस्थामा पुर्याउने योजना राष्ट्र ब्याङ्कको रहेको छ। यद्यपि ऋणहरू ठूलो मात्रामा बिग्रिएको हुनाले यही बेला आर्थिक मन्दी भएकाले यो समस्या 3 वर्षसम्म अझ लम्बिन पनि सक्छ। केही हदसम्म ठिक अवस्थामा ल्याएपछि यो ब्याङ्कलाई कुनै कमर्सियल ब्याङ्कसँग मर्जर गर्ने विकल्पमा प्रारम्भिक छलफल भइरहेको राष्ट्र ब्याङ्कका अधिकारीहरूले जनाएका छन्। यस्तो अवस्थामा शेयर कारोबार खुलेको केही समयभित्र नै यो ब्याङ्कको शेयर भाव अहिलेको आधारमा आउने निश्चित प्राय भएको स्वयं राष्ट्र ब्याङ्कका अधिवक्ता अधिकारीहरूले बताउँछन्। ब्याङ्क टाँट पल्टिन लागेको खबर सार्वजनिक हुँदा पनि खेलाडीको उक्साटमा लागेर सोझा लगानीकर्ताले महँगोमा यो कम्पनीको शेयर खरिद गरेको यो हामीले देखेकै थियौँ होइन। त्यस कारणले पनि हामीले यसमा चाहिँ एकैचोटि यो सब भएको होइन, यसले तपाईँलाई बेच्ने मौका पनि दिएको हो। एक हिसाबले भन्यो भने स्टेप वाइज यसमा कारवाहीका प्रक्रियाहरू अगाडि बढेका हुन्। त्यस कारणले पनि बजारमा हामी छौँ भने अलिक सचेत भएर नै कारोबार गर्नुपर्छ। तीव्र लोभको पछाडि लाग्यो भने अथवा छिटो कमाउँछु भन्दा कहिलेकाहीँ यस्तो खालको दुर्घटनाको सामना हामीले बजारमा गर्नुपर्ने हुन्छ। मैले चाहिँ पछिल्लो समय लगातार हर कोही सोध्ने साथीहरूलाई मैले कर्णनीमा नजाउने भनेको र यसको विश्लेषण नै मैले खास गर्न छोडिदिइसकेको थिएँ। विश्लेषणको पाटोमा पनि नजोड्ने गरेको थिएँ। कारण के थियो भन्दा यसो कारवाहीको प्रक्रियामा अगाडि बढ्दा कुनै पनि बेला यस्तो खालको कारवाही हुन सक्ने सम्भाव्यता तपाईँ हामी सबैले देखेका थियौँ होइन। त्यसै गरी आज 4 कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। आज पुसको 11 गते बिहिबार सूचीकृत 4 कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। पहिलो रहेको छ सर्वोत्तम सिमेन्ट, 7% बोनस सेयर र 3% नगद लाभांश वितरण गर्नेछ, 10% छ। अब यो सर्वोत्तमको लाभांश खाने कि नखाने त हेरौँ है त। सर्वोत्तम अब खाए पनि हुन्छ जस्तो लाग्छ मलाई त, किन भन्दाखेरि अब यो बढेको पनि छैन, तल्लो लेभलमै छ होइन, खासै बढेकै छैन। 2 दिन अलिकति बढेको थियो 783सम्म, फेरि पनि 765तिर आइपुगेको छ। आज अलिकति बढ्यो भने बढेको मूल्यमा त नजाँदा पनि भइहाल्यो, समायोजित मूल्यमा किन्नु बेटर होला, नत्र यही 770 भन्दा तल्लो लेभलमा पाउँछ भने किनिराख्दा यो लङ टर्मको लागि पनि बेटर नै मानेको छु मैले, त्यो हिसाबले चाहिँ लिन सक्नुहुन्छ सर्वोत्तम यो लेभलमा होइन। त्यसपछि अर्को रहेको छ जलविद्युत लगानी तथा विकास कम्पनी एचआइडिसिएलले पनि आज बुक क्लोज, भोलि बुक क्लोज रहेपछि आजसम्म किन्नेहरूले लाभांश खान पाउनुहुन्छ। 5.24 गते वार्षिक साधारण सभा छ यसको, 5.25% क्यास डिभिडेन्ड छ। अब क्यास खान चाहनुहुन्छ भने तपाईँले एचआइडिसिएललाई आज लिन सक्नुहुन्छ। यो घटेर नै अब बसेको अवस्था हो प्राविधिक रूपमा। अब आरएसआई ओभरसोल्ड जोनमा आइपुगेर अनि फर्किएको छ थोरै भए पनि। भएका साथीहरूले खाएर बस्दा पनि भयो। अब यस्तो घटेको बेला बेच्ने कुरै भएन। नयाँ इन्ट्रीको लागि पनि यो सही पोइन्टमा छ। यो लाभांशकै लागि भन्दा पनि करेक्सनको फेजमा छ भनौँ न। सिद्धार्थ ब्याङ्कले पनि 4% नगद लाभांश एसबिएलको। यो 4%को लागि नयाँ इन्ट्री गर्ने कुरा त भएन यति थोरैको लागि, तर प्राविधिक रूपमा भने करेक्सन लगभग सकाइसकेको देखिएको छ। यदि बाइचान्स मूल्य भनौँ न समायोजन हुने कुरा त भएन, क्लोज पछि यसले लगभग 280सम्मको एउटा बजारको स्थिति यहीँ रह्यो भने है, बजार बढ्न थाल्यो भने त म भन्न सक्दिनँ, माथि नै जान्छ यो होइन। यदि बजार यस्तै नबढ्ने साइडवेजमै बसिराख्यो भने यसले तपाईँलाई एकपटक 280सम्म यो बुक क्लोज पछि किन्ने मौका दिन्छ कि जस्तो मलाई फिल हुन्छ। बजारको यात्रा माथितिर लाग्न थाल्यो भने यो 4% इजिली डाइजेस्ट हुन्छ है। त्यसै गरी अर्को छ जिबिएल, 10% बोनस सेयर रहेको छ जिबिएलको। जिबिएल 10% बोनस घोषणा गरिसकेपछि अलिकति बढी पनि हालेको हो है, लगभग 520सम्म झरेको थियो नि त, यो 60सम्म पुगेको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोज छ भनेपछि आज बढ्ने नै सम्भावना बढी छ है। 595मा यसको रेसिस्टेन्स छ। यसको लकिङ खुल्ने समय नजिक आउँदैछ, लगभग 24को 4 महिना 3 तारिकमा यसको लकिङ खुल्ने हो। त्यस कारणले त्यति धेरै प्रेस पनि नगर्दा राम्रो होला। यद्यपि कम्पनी फन्डामेन्टली राम्रो, लङ टर्म इन्भेस्टमेन्ट पनि गर्न मिल्ने हो, तर यसलाई हामीले यसको करेक्सन कुर्नु सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ है। किन भन्दाखेरि तपाईँले करेक्सन भन्नाले यसको बुक क्लोज पछि नै लङ टर्मको लागि लिने हो। सर्ट टर्म, भेरी सर्ट टर्मको लागि जानुहुन्छ भने तपाईँले 555 भन्दा तल स्टप लस पोइन्ट राख्नुपर्छ। त्यो फेरि समायोजन मूल्यपछि हेर्दा फरक विश्लेषण हुनेछ। लाभांश खाने हिसाबले अलिकति जोखिम लिन सक्ने साथीहरूले लिन चाहनेहरूका लागि चाहिँ यो ठिकै पनि छ आजको दिनमा भन्ने लाग्छ। न्यादीले अल टाइम हाई ब्रेक गरेको छ, बाई गर्दा हुन्छ भन्नुहुन्छ। न्यादीको सन्दर्भमा कुरा गर्दाखेरि न्यादीको अब एकदम हाइली रिस्की हुन्छ। अल टाइम हाई ब्रेक गरेपछि तपाईँले रिस्क लिन मिल्छ होइन। अल टाइम हाई चाहिँ होइन रहेछ है, यसको अल टाइम हाई त लगभग 558, लगभग 600को पेरिफेरीमा योभन्दा अगाडि छ। स्टप लस राख्नु होला, 400 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ। यसमा अलिकति अपरेटरहरू लागेको जस्तो चार्टले देखाइरहेछ है। हाइली रिस्क चाहिँ छ, हाई रिस्क फास्ट गेन भनौँ न। सर एसएमएचएल डोल्टी एएचएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एसएमएचएलको कुरा अल टाइम हाईमा छ। कम्पनी फन्डामेन्टल त राम्रै हो, तर धेरै नै बढिसक्यो होइन। 21 लाख किता भएको यो कम्पनी लगभग 1300 पुगेको छ। लगातार लगातार बढेको हो यो कम्पनी होइन। कुनै बेला 377मा एउटा साइडवेज बसेको कम्पनी लगातार स्टेप बनाउँदै यो माथितिर नै गइरहेको छ, घट्ने नामै खासै लिएको छैन। लगातार 2 दिनसम्म सर्किट लागेको छ, अझै पनि यसमा त्यो सम्भाव्यता देखिन्छ। तर नयाँ इन्ट्रीको लागि भने मैले रिस्क देख्छु। खातामा हुने साथीहरूले चाहिँ यसलाई होल्ड गर्ने र रेड क्यान्डल बन्यो भने निस्किने प्लानिङ गर्दा राम्रो होला है त। डोल्टीको कुरा छ, डोल्टी पनि बढ्न चाहिँ धेरै नै बढिसकेको छ होइन। तर अहिले तत्काल हेर्दाखेरि यो अहिले होल्ड नै गर्दा हुन्छ र 657 भन्दा तल भोल्युम सहित लाग्छ भने स्टप लस गर्ने र नयाँ हाईको प्रतीक्षा हामी गर्न सक्छौँ। 750 देखि 800 को यसले नयाँ हाई बनाउने सम्भावना रहन्छ। सप्लाई कम भएको भएर यति चाहिँ भने मैले है। तर फन्डामेन्टली भने डोल्टी त्यति राम्रो होइन। 10,73,000 किता मात्रै सप्लाई भएको कम्पनी फन्डामेन्टली एभरेज छ र नेटवर्थ अलिक कमजोर छ यसको, 65 छ नेटवर्थ है। न्यादीको कुरा भइसक्यो। युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएल हेरौँ। युनाइटेड हाइड्रो पावरको कुरा गर्दाखेरि अहिले यो चाहिँ लिन मिल्ने जोनमा देख्छु मैले है। यो लेभल 274लाई स्टप लस राखेर आजको दिनमा तपाईँ बाई गर्न मिल्छ। यो स्टकलाई चाहिँ तपाईँ लिइराख्न मिल्छ। आरएसआई पनि लगभग एकचोटि 41को 50भन्दा माथि लागि अझ बेटर हुन्थ्यो सर्ट टर्म ट्रेडको लागि होइन। यो स्टप लस बिन्दु हुन्छ, 273 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले। उसो त त्योभन्दा तल गए पनि 260 नै हो जाने, त्योभन्दा तल लगभग देख्दिनँ मैले सम्भावना। रिभर्सलको सङ्केत छ स्पष्ट अथवा कन्फर्मेसन कोर्नुहुन्छ भने चाहिँ तपाईँले यो लेभल तोड्न दिनु पर्यो। 294 तोड्यो भने चाहिँ सर्ट टर्मको लागि जाँदा बेटर हुन्छ टेक्निकल्ली, अथवा कन्फर्मेसन कोर्नुहुन्छ भने चाहिँ है। बोलिङ्गरको मिड ब्यान्ड तोडिएपछि। Best life insurance on non life insurance for mid term भन्नुहुन्छ। लाइफ र नन लाइफबाट best stock for mid term भन्नुहुन्छ। एउटा मैले लाइफबाट आरएनएलाई मैले राम्रो देखिरहेको छु होइन, 500को लेभलमा छ। उसो त अहिले लाइफ र नन लाइफको जुनसुकै कम्पनी किन्दा पनि रिस्क रिवार्ड रेसियोमा मैले रिस्कभन्दा रिवार्ड नै बेसी देख्छु। फन्डामेन्टल राम्रो भएको 500को लेभलमा पाइरहेको छ, यसलाई लिन मिल्छ भन्ने लागेको छ आरएनएलाई। आइएमई लाइफ पनि एकदमै तपाईँको तल आएको छ कि अहिले 470 60मा त आइएमई लाइफ किन्न किन डराउनु पर्यो र फन्डामेन्टल राम्रो मध्येको। तपाईँले ठ्याक्कै एउटै लिनुहुन्छ भने थोरै फन्डा पनि रहेको एसएनएलाई लिनुभए हुन्छ है, किन भन्दा यसको राइट सेयरको पनि फन्डा छ, फन्डामेन्टल पनि राम्रो छ। त्यो राइट सेयरको न्युजले एक दिन यसलाई बढाउला, यसलाई बिस्तारै एकुमुलेसन गर्दै जानुभयो हुन्छ। एसएनएललाई, आरएनएलआई र आइएलआई मध्ये एउटा लिनुभयो हुन्छ। नयाँ आएका मध्ये धेरै सोचिरहनु पर्छ जस्तो लाग्दैन लाइफ इन्सुरेन्समा। नन लाइफबाट चाहिँ धेरै एकदम तल आइपुगेका छन्, जस्तो एचइआई जस्तो कम्पनी हेर्नुहोस् त अहिले 625तिर पाइरहेको छ होइन, यहीँ लिइराख्नु भए भयो। अथवा तपाईँ थोरै राइटको फन्दातिर राख्नुहुन्छ भने एसजिआइसी लिनुहोस् होइन, 25% राइट सेयरको पनि न्युज छ यसमा, 48-50तिर आउँदाखेरि मजाले किता जोड्दै जानुभयो हुन्छ। बिस्तारै एकुमुलेसन गर्दै जाने। बढीमा आउने ठाउँ मैले यो देखिरहेको छु 640देखि 30सम्म आउला सानीमा जिआइसी। अलिक महँगोबाट राम्रो लिनुहुन्छ भने अब 25% अप्रुभ पनि भएको छ, यो एनआइएल लिनुभए पनि हुन्छ है। त्यसै गरी इएचपिएल र एनआइसिएल बिएसएललाई हेरिदिनुहोस् भन्नुहुन्छ। इएचपिएलको सप्लाई कम नै हो यो इस्टर्न हाइड्रो पावर होइन, 780मा छ, यसको चाहिँ सप्लाई 6,57,000 हो। तपाईँले स्टप लस चाहिँ 760मा राख्नुपर्छ, अहिले होल्ड नै गर्दा राम्रो होला एसपिएल भन्छु है मैले। एनआइसिएल बिएसएल त के कुरा गर्नु होइन, यस्तो धेरै सस्तो छ, लिने बेला लिएर राख्दा हुन्छ।
बटममा छ यो त एकदम तल है। यो बियरिसकै बटम हेर्नुहुन्छ भने पनि 533 हो, 100 रुपियाँ मात्रै माथि छ। पछिल्लो टाइम यसले बनाएको लगभग 900तिरको हाई थियो, अहिले 650 भनेपछि त 200 जतिको त डाउन भइसकेको छ पछिल्लो हाईबाट पनि है। सो यसलाई चाहिँ अलिक मिड टर्मसम्म लिन मिल्छ। आरएसआई ओभरसोल्ड जोनमा छ, 36को एरियामा छ, लगभग 30 टच गरेर फर्किएको हो होइन। अब सर्ट टर्मको लागि सेटअप बन्यो भनेर जानुहुन्छ भने तपाईँले यो लेभललाई भोल्युमसहित ब्रेकआउट हुन दिनुहोस्। 690 भन्दा माथि भोल्युमसहित जान्छ भने तपाईँ सर्ट टर्मको लागि अलिक एग्रेसिभ पनि बाई गर्न मिल्छ फेरि है। अकुमुलेसन गर्ने लेभल चाहिँ यही नै हो, तपाईँले यही लेभलबाट 650 600 बढीमा आउने हो। यतै यतितिर चाहिँ किताहरू जोड्दै राख्नुहोस्। छ भने अहिलेलाई होल्ड गर्दा राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो सल्लाह रह्यो है त। गुड एनालाइसिस सर भन्नुहुन्छ, धन्यवाद सर। युएमएचएल जिसिआइएल शिवश्रीको एनालाइसिस प्लिज सर भन्नुहुन्छ। युएमएचएलको कुरा गर्दाखेरि अहिले यसको चाहिँ यो मिड टर्मको लागि राम्रो स्टक हो भनेको छु मैले। फन्डामेन्टल पनि राम्रै छ, त्यति नराम्रो होइन। इपिएस 2को छ, वितरण मुनाफा 10, 108को नेटवर्थ छ। अब सेटअप बनिसकेर अथवा कन्फर्मेसन आएर जानुहुन्छ भने तपाईँले यो बोलिङ्गरको मिड ब्यान्ड तोड्न दिनुहोस् विथ भोल्युम है। भोल्युम खासै आएको छैन बढ्दाखेरि, 336 भन्दा माथि भोल्युम सहितको क्लोजिङ कुर्नुहोस्। यही लेभलमा लिनुहुन्छ भने तपाईँले यो लेभललाई स्टप लस राख्नुहोला 317लाई। त्यसपछिको सपोर्ट भने यसमा 300को लेभलमा छ है, अलिक राम्रो। 300तिर आयो भने अलिक ढुक्क भएर अलिक धेरै भोल्युममा किताब पनि लिन मिल्छ भन्ने लाग्छ है। युएमएचएलको कुरा गर्दा जिसिआइएल र शिवश्रीको कुरा छ। जिसिआइएल घोराई सिमेन्ट 2-3 दिन बढ्यो, राइटको फन्डाले फेरि बढेन, तलै आइरहेको छ होइन। 522बाट माथि जानै सकेन, यो रेसिस्टेन्स एरिया हो, तोड्न सकेको छैन। कन्फर्मेसन कुर्नुहुन्छ भने यही लेभललाई भोल्युमसहित ब्रेकआउट हुन दिनुहोस् होइन। कन्फर्मेसन कुर्नुहुन्छ भने यही लेभललाई भोल्युमसहित ब्रेकआउट हुन दिनुहोस्। यो तपाईँको त्यो हुन सकिरहेको छैन। 520-22को लेभललाई भोल्युमसहित तोडियो भने बल्ल जाँदा राम्रो हुन्छ ट्रेडको हिसाबले। इन्भेस्टमेन्टको हिसाबले फेरि पनि तल आउँछ, यदि यो कम्पनीले फेरि पनि 460-70 आउँछ भने मिड टर्मसम्मको इन्भेस्टमेन्टको लागि तपाईँ त्यो लेभलहरूमा जान सक्नुहुन्छ है। शिवश्रीको 1:1 राइट सेयरको कुरा छ होइन। अहिले चाहिँ अलिकति करेक्सनमै छ, बढ्ने प्रयास फेरि पनि सफल भएको छैन। सर्ट टर्मको लागि कन्फर्मेसन कुर्ने हो भने तपाईँले 240लाई ब्रेकआउट हुन दिनुहोस् अनि जाँदा राम्रो हुन्छ। एल्स किता जोड्ने हो भने यो लेभल हेर्नु होला। आजको दिनकै कुरा गर्दा चाहिँ कमसेकम वेट गर्दा राम्रो होला। 224-25सम्म चाहिँ आउने सम्भावना प्रबल देखिएको छ है त। सर गुड मर्निङ, माछापुच्छ्रे ब्याङ्कमा सिप गर्दै गर्दै गर्नलाई कस्तो हुन्छ? गर्दै जानुहोस्। अहिले यो लेभलमा माछापुच्छ्रे किन्न डराउनु परेन है। बिस्तारै तपाईँले सिस्टमेटिक इन्भेस्टमेन्ट गर्नुहुन्छ भने अहिलेलाई ओके नै छ। यो मूल्यमा चाहिँ 227सम्म चाहिँ यो झर्न सक्ला। 30 अझ बढी नै आएछ भने यो लेभल देखाएको छु मैले है। त्योभन्दा तल चाहिँ झर्दैन कि भन्ने मेरो आफ्नो आकलन हो। 227सम्म एकचोटि यसरी 220सम्म आउँछ कि बढीमा, एकदम मजाले किन्दै किन्दै जाँदा मिल्ने खालको स्टक हो। सिएचएल एन्ड पिएमएलआई भन्नुहुन्छ। सिएचएल राइटको पाइपलाइनमा अगाडि नै छ, 1:1को राइट सेयर हो यसमा। त्यस्तो प्यानिक सिचुएसन अब छैन यसमा। तपाईँले 400को तल अथवा 400सम्म आउँछ भने मजाले किता जोड्न सुरु गर्दा हुन्छ। र बढी झर्ने ठाउँ भनेको 370सम्म। मार्केटमा बाइचान्स गिरावट भयो भने यो कम्पनी आउने भनेको 370 हो। र मार्केटले साथ दिन थाल्यो भने त्यति तल आउँछ जस्तो मलाई लाग्दैन होइन। 300 400सम्म होला बढीमा। अब 400देखि तल आयो भने त मजाले जोड्ने। अहिले पनि आरएस बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि नै छ होइन, घट्न मानिरहेको छैन। 400को नियरबाट कित्ताहरू जोड्न सुरु गर्दा हुन्छ भन्ने चाहिँ लाग्छ यसमा। 38 लाख कित्ता मात्रै सप्लाई भएकोले सप्लाई कम भएको स्टक हो। ट्रेडको एङ्गलले ठिक छ, इन्भेस्टमेन्टको एङ्गलले चाहिँ राम्रो छैन भन्छु मैले यसलाई। जस्ट टु ट्रेड ओके छ। धन्यवाद गुरु भन्नुहुन्छ, नमस्कार। मान्छेहरू अघिको बुल पछिको घटाइ अझै बिर्सेको छैनन् जस्तो लाग्छ। अलिकति घट्दा नै डराउँछन्, 1800 आउँछ भन्छन्। बियरिस पछि बुल नसकी फेरि बियरिसमा कसरी जान्छ? सानो भए नि पुरानो हाई ब्रेकआउट हुन्छ नै भन्नुहुन्छ। त्यसमा चाहिँ डाउटै छैन होइन।
बियरिस यो लेभलमा बियरिस आउँछ जस्तो मलाई लाग्दैन। एकचोटि बजारले फेरि पनि पुरानो हाइलाई जसरी पनि तोड्छ भन्ने लाग्छ र तोड्छ, तोडेपछि एउटा राम्रो नै र्याली आउँछ बजारमा भन्ने मलाई लागिरहेको छ। अब त्यो मेरो आफ्नो आकलन हो, तपाईँले पनि आफ्नो तरिकाले एउटा अनुमान गर्नुभएको होला। जतिले पनि हामीलाई सुन्नुहुन्छ, बजारमा धेर थोर अनुभव भएका नयाँ पुराना साथीहरूलाई केही न केही बजार सम्बन्धी आकलन गर्नु चाहिँ हुन्छ नै होइन। यस्तो होला भन्ने अजुम्सन कन्फर्मेसन त यहाँ कसैको पनि छैन। जस्तै मै हुँ भन्ने विज्ञहरूले पनि बजार यही नै हुन्छ भनेर ठोकुवाका साथ भन्न सकिँदैन, सक्दैनन् पनि होइन। त्यो सक्नु पनि भएन, गर्नु पनि भएन, बजार ठोकुवा गर्ने विषय नै होइन। किनभने Mister Market is always smart होइन। यहाँ स्मार्ट मान्छे भन्दा पनि स्मार्ट त बजार नै हुन्छ। त्यस कारणले अब कसले धेरै अजुम्सन गर्न सक्छ अथवा कसले उच्च आकलन गर्न सक्छ भन्ने मात्र नहो, एउटा डिग्री अफ आकलन हो कि त्योभन्दा अरू बढी केही पनि होइन। तपाईँले विश्लेषण गरेको भन्दा अर्को कुनै व्यक्तिले गरेको विश्लेषण बढी मिल्ने सम्भावना होला, अथवा तपाईँले थप स्टडी गर्नुभयो, थप अध्ययन गर्न थाल्नुभयो भने चाहिँ अरूको भन्दा तपाईँले धेरै मिलाउन सक्नुहोला अथवा तपाईँले धेरै म्याचिङ गराउन सक्नुहुन्छ होला, यो हुन्छ होला भन्ने एउटा चाहिँ हचुवाको तालमा बोल्ने त होइन नि त। अनुभव हुन्छ, अध्ययन हुन्छ, धेरै आधारहरू हुन्छन्। तपाईँले कुनै स्टकको बारेमा प्रेडिक्सन गर्नुभन्दा अगाडि, मार्केटको बारेमा प्रेडिक्सन गर्नुभन्दा अगाडि होइन। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, धन्यवाद हजुरलाई पनि। इन्टरडे चाहिँ आउनै पर्छ, धेरै फाइदा हुनेछ र यसरी सानोतिनो न्युजले धेरै ठुलो करेक्सन जान्छ जस्तो लाग्दैन भन्नुहुन्छ। मैले भने नि इन्टरडे आयो भने चाहिँ बियरिस नै हुँदैन। नेपालको साइकल जुन छ बियरिस र बुलिसको त्यो हुन्छ जस्तो मलाई लाग्दैन। सानोतिनो करेक्सन हुन्छ होइन। अरू हेर्नुहोस् न, इन्टरडे कारोबार भइरहेको देशमा जहिले पनि अल टाइम हाई ब्रेक गर्यो भन्ने मात्रै न्युजहरू हामी सुन्छौँ होइन। त्यो चाहिँ इन्टरडेमा धेरै फरक हुन्छ, किनभने मान्छेहरू इन्टरडेमा चाहिँ, अनि फेरि त्यो इन्टरडे आयो भने ढुक्क हुनुहोस्, फन्डामेन्टल स्ट्रङ स्टकहरू चल्नेछन्। किन फन्डामेन्टल चल्छ त भन्दा अब 5-10 रुपियाँ मार्जिन खाएर कारोबार गर्ने हो नि त इन्टरडेमा होइन। तपाईँले उत्तिखेरै बेच्नुहुन्छ, उत्तिखेरै किन्नुहुन्छ, उत्तिखेरै खातामा पैसा आउँछ, उत्तिखेरै खाताबाट पैसा जान्छ। सोच्नुहोस् त कति मजा हुनेछ होइन। आज हामीले चाहिँ कुन अवस्थामा कारोबार गरिरहेका छौँ, आज किन्यो 3 दिनमा सेयर आउँछ, आज बेच्यो होइन एक हप्तामा पैसा आउँछ, अझ उस्तै परे आउँदैन, अझ फोन गर्नुपर्छ होइन। पीडा छ नि त लगानीकर्ताहरूलाई, त्यति सजिलो छैन। अनि हिसाब किताबको सन्दर्भमा पनि गडबड भएको जस्तो फिल हुने होइन, कम हालिदिएको हो कि भन्ने खालको फिल हुने, कहिलेकाहीँ सेयर जति किनेको त्यति नआइदिने हुन्छ नि त होइन। पछि फोन गर्नु पर्यो, धेरै प्रब्लमहरू छ अहिले। यो प्रब्लमहरूले चाहिँ लगानीकर्तालाई अलिकति चिकज्याक बनाइदिन्छ र इन्ट्रेस्ट अलिक कम गरिदिन्छ क्या ती कुराहरूले। तर तपाईँले टक्क किन्नुहुन्छ, फट्ट तपाईँको खातामा सेयर आउँछ, टक्क बेच्नुहुन्छ, खातामा पैसा आउँछ। कस्तो फिल हुन्छ होला अथवा कसरी, मैले यो एउटा सिस्टमको मात्रै कुरा गरेको, त्यसबाट हुने लाभको पक्ष अलग छ फेरि होइन। त्यस कारण इन्टरडे भयो भने सिनारियो नै अर्कै हुन्छ। मैले भनिहालेँ 8-9 हजार नै मार्केट पुग्न पनि त्यति समय लाग्दैन इन्टरडे आयो भने भन्ने लाग्छ है। इन्टरडे आयो भने त मलाई लाग्छ यो ट्रेड मात्रै गर्ने एउटा ठुलो जमात नै बन्छ, उनीहरू सबथोक छोडेर मार्केटमा ट्रेड मात्रै गरेर बस्छन्, एउटा प्रोफेसनकै रूपमा ट्रेडिङ चल्न थाल्छ इन्टरडे आयो भने चाहिँ। अहिले त चाहेर पनि ट्रेड गर्न सक्दैन नि त इन्टरडेमा, ठुलो जोखिम लिन भएन, भर्खरको भर्खर त केही पनि गर्न सकिँदैन भनेपछि त सबथोक छोडेर बजारतिर लाग्न सक्ने अवस्था त अहिले छैन नि त नेपालमा, एउटा पार्सियल्ली मात्रै हेर्न सक्ने अवस्था छ, एज अ पार्ट टाइम हेरिएको छ होइन। त्यस कारणले सम्पूर्ण क्रिस्चियन धर्मावलम्बी महानुभावलाई मेरी क्रिसमस भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि। एसएलबिएसएल बाइङ पोइन्ट भनिदिनुहोस् न सर भन्नुहुन्छ। एसएलबिएसएल यही लेभलमा पनि हजुरले लिन सक्नुहुन्छ है। यो just to trade, not for investment, fundamentally weak stock हो एसएलबिएसएल। यहाँ हेर्नुहोस्, यो लेभललाई स्टप लस राख्नु होला, 1788 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस। 5,12,000 किता मात्रै सप्लाई भएको कारण यो कम्पनी यसरी बढिरहेको छ। माइनसमा छ इपिएस, माइनसमै छ यसको भित्र रहेको मुनाफा, एनपिएल 6.41 छ, 112को नेटवर्थ छ। त्यस कारणले फन्डामेन्टल टुल्सबाट हेर्नुहुन्छ भने कम्पनी राम्रो छैन। सप्लाई कम भएको कारणले डिमान्ड एन्ड सप्लाईको रुलमा यो कम्पनी चलिरहेको छ। सो हजुरले चाहिँ त्यही हिसाबले बुझ्नुहोला। इन्भेस्ट गर्छु अथवा घट्न थाल्यो भने फेरि थप्छु भनेर सोच्ने भने कि ठ्याक्कै स्टप लस गर्छु भनेर मात्रै तपाईँ जानुभए ओके छ भन्छु मैले यसमा है। तपाईँले कुनै कम्पनी किन्दै हुनुहुन्छ भने अलरेडी प्लान हुनुपर्छ, म के को लागि किन्दैछु, भयो भने चाहिँ के गर्छु भन्ने प्लान चाहिँ हजुरसँग हुनु पऱ्यो क्या पहिले। नेपाल ब्याङ्क लिमिटेड एनआइएमबी लिने सोचेको छु, योभन्दा उत्तम अर्को ब्याङ्क भन्नुहुन्छ। दुईवटा मैले नेपाल ब्याङ्क लिमिटेड त हो कि नै भन्छु मैले होइन, तर एनआइएमबी भन्दा अरू बेटर होला कि भन्ने मेरो आफ्नो मात्रै कुरा हो होइन। नेपाल ब्याङ्क त अहिले अन्डर भ्यालुड छ, लिन मिल्छ। अनि एउटा एमबिएल लिन सक्नुहुन्छ हजुरले है। यो किन भनिरहेको छु भने ब्याङ्कमा पनि अलिकति सप्लाईको हिसाबले कम भएकोले अनि स्विङहरू राम्रो आउने गर्छ है। 5 करोड 69, 5.69 करोड किता हो। अब एनआइएमबीको चाहिँ अलिक धेरै नै छ कि, एनआइएमबीको हेर्नुहोस् त 7 करोड हो होइन यसमा। अनि यसको चाहिँ वितरणको मुनाफा चाहिँ छैन, यसले यो वर्ष पनि दिएन, अर्को वर्ष पनि के हो के हो भन्ने छ नि त, त्यो भएर माछापुच्छ्रे, एनएमबी, प्रभु यिनीहरू ठिक होला भन्ने लाग्छ है मलाई चाहिँ। अब मेरो आफ्नो धारणा दिएको हो हजुरलाई। डिएचपिएल, एकेपिएल, एचआइडिसिएल कस्तो छ हेरिदिनुहोस् भन्नुहुन्छ। डिब्बेश्वरी, एकेपिएल, डिएचपिएल। दिव्येश्वरीको कुरा गर्दाखेरि अहिले 313मा चलिरहेछ, सप्लाई चाहिँ कम हो यसको, 26,40,000 नै हो। रिस्क लिन सक्नुहुन्छ हजुरले, just to trade, not for investment. And stop loss point चाहिँ 300 हुन्छ है, 300 भन्दा तल लाग्यो भने स्टप लस हुन्छ। जस्ट टु ट्रेड ओके छ, not for investment. एकेपिएल चाहिँ पोजिसनल अथवा मिड टर्मको लागि ओके नै छ है, सप्लाई त बेसी हो। अनि यसको सेटअप बनेर जानुहुन्छ भने चाहिँ तपाईँले ट्रेडको लागि सेटअप चाहिँ 250लाई ब्रेकआउट दियो भने हुनेछ। बिस्तारै किता जोड्नुहुन्छ भने यो लेभलमा ठिक छ, 225सम्म झर्ला कि यसमा अब है, I think so हुन्छ, हुनसक्छ। एचआइडिसिएलको मैले भनिसकेँ है, स्टार्टिङमै जोडेको एचआइडिसिएल। बिएचपिएल 446को बीपीसीएल 446मा किनेको, अब के गर्ने होला भन्नुहुन्छ। बिपिसिएलको एकदम धेरै सप्लाई भयो, बोनस पनि लाभांश पनि भने जस्तो दिएन, अहिले बेच्ने लेभलमा चाहिँ छैन। तपाईँले कमसेकम 421तिर यो टच गर्न आउला अब होइन, त्यो लेभल त्यति बेला यसले यो बोलिङ्गरको मिडब्यान्ड तोड्न सकेन भने चाहिँ अलिकति थोरैमा स्टप लस गरेर निस्क्नु भयो हुन्छ। लङ टर्मको लागि राख्नुहुन्छ भने त यो राम्रै स्टक हो, तर सप्लाई एकदम बेसी भएकोले मोमेन्टम चाहिँ एकदम कमजोर हुने गर्छ यसमा है। सिएचएल, पिपिसिएल र युएमएचएल, एमएचएनएल घटिरहेको छ, के के गर्ने एनालाइसिस भन्नुहुन्छ। यो मात्रै होइन, स्टक त सबै घटिरहेको छ अहिले बजारको चाल अनुसार। पिपिसिएल भन्नुभएको छ, पिपिसिएलको कुरा गर्दाखेरि अहिले चाहिँ अझै तल आउन सम्भावना देखिएको छ होइन। बोलिङ्गरको मिडब्यान्ड तोड्न सकिरहेको छैन। तपाईँ जतिमा किन्नुभएको भए पनि यसलाई थप्ने भनेको 260 भन्दा पहिला नथप्नुहोस्। यही लेभलबाट बढ्न थाल्यो भने चाहिँ तपाईँलाई जहाँसम्म फाइदा नै सुरु हुनेछ होइन। यो अलिक तल आयो भने चाहिँ बरु थप्दा हुन्छ है पिपिसिएल। त्यसै युएमएचएलको कुरा मैले गरिसकेँ। एमएचएनएल पनि धेरै नै घट्यो क्यारे होइन। एमएचएनएल पनि 266मा आइपुगेको छ। लगभग यसले पछिल्लो समय डबल टप कहाँ लगायो, 300तिर। अब अहिले बेच्ने समय लगभग घर्किसक्यो, 260तिर त किनेर राख्दा पनि भयो। 1,25,000 किता सप्लाई भयो। फन्डामेन्टल भने फिट्टिकै राम्रो देखिएको छैन यसको है। तपाईँले बेच भनेको किन्ने, किन भनेको बेच्ने भन्नुहुन्छ, ओके छ, यो पनि तपाईँको स्टडी छ भने ओके छ, केही समस्या छैन त्यसमा होइन। स्ट्राटेजी तपाईँले बनाउनु पर्ने हुन्छ क्या। तपाईँले मैले बेच भनेर किन्न थाल्नुहुन्छ भने पनि ओके छ होइन। मैले किन्दा बेटर होला भन्दा तपाईँ बेच्न सुरु गर्नुहुन्छ भने पनि not bad है। तपाईँको स्ट्राटेजी, तपाईँ स्मार्टर बन्नुहुन्छ भने त्यो तपाईँको क्षमताको विषय भयो होइन। यसमा चाहिँ मेरो नो कमेन्ट्स है, यो हजुरको क्षमताको विषय हो। तर मैले कसैलाई पनि टुप्पोमा परेको स्टक चाहिँ मैले किन्नुहोस् भनेको छैन, जहाँसम्म मेरो अनुभव छ, धेरै भयो भिडियो बनाउन थालेको होइन। अनि जहाँसम्म मैले चाहिँ किन्ने बेला यसो बेच्ने बेलामा मैले बेच्नु के अरे किन्नुहोस् भनेको छु जस्तो मलाई लाग्दैन। भनेको छु भने पनि कुनै एउटा ट्रेन्ड स्ट्रङ देखेको स्टकलाई चाहिँ मैले किन्न मिल्छ, तर स्टप लस यहाँनिर राखेर भनेको छु। अब बाँकी अब हजुरले मिलाएर बुझ्ने हो। मिस्टर सुमन दाहाल सर है। सानीमा नबिल पिसिबिएलको बोनस अहिलेसम्म आएको छैन, के गरौँ? सानीमाको नबिलको पिसिबिएलको बुझेर भन्छु है मैले, ख्याल गर्नुपर्छ। मैले चाहिँ मसँग यसमध्ये एउटा पिसिबिएल छ, अरू चाहिँ हेर्नुपर्छ। सानीमा पनि छ, हेर्नुपर्छ, मैले हेरेकै छैन यसको है। जबसम्म बिजनेस ग्रोथ हुँदैन मित्र, जुवा घरमा नेपाल हेर्दो रहेछ, एनपिएल जति बढी भयो त्यति जुवा चल्ने रहेछ भन्नुहुन्छ। अनुभव सेयरको लागि यहाँलाई धन्यवाद। रञ्जित सरले अलिकति बुझिनँ, एनिभर्सरी अलिक बुझिनँ। सर स्टुडेन्ट हो, धेरै पैसा हुँदैन अनि म न्यू पनि 10-12 मन्थको लागि भनेर एचडिएल अनि सिजिएच बाई गरेँ, 20 कित्ता बोथ कस्तो होला? एचडिएल ठिकै छ, यसको लाभांश पनि छ होइन, अहिले राख्नु नै बेटर होला यसमा होइन। सिजिएच पनि 10-12 महिनामा चाहिँ राम्रै हुन्छ, बिचमा एक न एकचोटि तपाईँलाई बेच्ने मौका दिनेछ है, राम्रै हुन्छ यसमा पनि, not bad sir है। अरू लेख्नुहुन्छ उहाँले, एमएससिएल 570मा बाई गरियो, अल टाइम हाई जान्छ कि जस्तो भनेर अहिले डाउन छ, कसो गर्ने होला भन्नुहुन्छ। टिभिसिएलको सेल टार्गेट पनि भन्नुभएको छ। एमएससिएल अल टाइम हाई त जान्छ, तर एउटा करेक्सन पछि जस्तो देखिन्छ है यो, किनभने आरएसआई ओभरसोल्ड जोनमा आइसकेको छ। यस्तो भएपछि प्रायः अलिकति करेक्सन हुने गर्छ, त्यो भइ पनि रहेको छ। लगभग तपाईँले यो लेभलसम्म आउँछ कि 516 वा त्योभन्दा तल आयो भने एकचोटि 477सम्म आएर फेरि माथितिरै जाने हो जान चाहिँ। अब हेरौँ एमएससिएल, टिभिसिएल भन्नुहुन्छ, टिभिसिएलको कुरा छ। त्रिशुली जलविद्युत कम्पनी चाहिँ 566मा छ। यसको फन्डामेन्टल अवस्था हेर्दाखेरि फन्डामेन्टल अवस्था त्यति राम्रो त होइन। सप्लाई यसको 26,84,000 किता हो। अहिलेसम्म त्यस्तो नेगेटिभ भइहालेको छैन, तर यदि यसले चाहिँ लगभग 530 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ अलर्ट हुनुपर्छ, त स्टप लस हिट हुन्छ है। यसको सेल टार्गेटको कुरा पनि गर्नुभएको छ। सेल टार्गेट तपाईँले पहिला त अब अल टाइम हाईमा केही अल टाइम योभन्दा अगाडिको हाईमा 588 पहिलो रेसिस्टेन्स हो, त्यसपछि 600 मान्न सक्नुहुन्छ। त्यसलाई पनि तोड्यो भने तपाईँले लगभग अल्टिमेट चाहिँ हामीले 655 जतिको लेभलमा बेच्न सक्छौँ होला। तर त्योभन्दा पहिला एउटा करेक्सन आउँछ कि मित्र, यहाँ आरएसआई ओभरसोल्ड जोनमा आइपुगेको छ। हेरौँ, अब यहाँबाट फर्किहाल्छ भन्ने पनि होइन क्या। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ ओभरसोल्ड जोनबाट पनि माथि पुगेर लगभग 87को लेभलमा पनि पुगेको छ नि त। त्यसै गरी तपाईँको जिज्ञासा मैले सकेँ होला। जेएसएलबिबी, एमइएचएल र बिएचडिसी के गर्ने गुरु भन्नुहुन्छ। जेएसएलबिबी जस्ट सर्ट टर्म ट्रेडको लागि ठिक छ। अहिले के छ त यसको पोजिसन हेरौँ। जनोत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था होल्ड नै गर्नुहोस् र यसको स्टप लस चाहिँ 1610मा राख्नु होला है। त्योभन्दा तल लाग्यो भने चाहिँ स्टप लस हिट हुन्छ। सप्लाई कम भएको भएर चाहिँ यसमा मोमेन्टमहरू चाहिँ आउने गर्छन् बेला बेलामा होइन। तर मैले यो रेन्जको कम्पनीहरूमा मैले योभन्दा बेटर चाहिँ यो एमएसएलबीलाई भन्छु क्या, किता 9 लाख समथिङको फेरिफेरिमा अहिले धेरै राम्रो करेक्सन आएर बसेको छ। र अर्को चाहिँ यो एमएलबिपिएललाई भन्छु, यो रेन्जका मैले बेस सिस्टम एमएलबिपिएलमा हिजो बोलिङ्गरको मिड ब्यान्ड पनि तोडिएको छ। अब यसमा एउटा राम्रो सेटअप बनेर यसले 2000देखि 2200को टार्गेट फेरि सेट गर्ने सम्भाव्यता बढ्दै गएको देखिरहेको छु है। सिटी बाई एमइएचएलको कुरा छ, मैले हिजोको भिडियोमै भनेको थिएँ, होल्ड गर्दा हुन्छ अहिले एमइएचएल है। बिएचडिसीको कुरा छ, Bindabasini hydro power hold गर्नुहोस् र यदि यो कम्पनीले फेरि आगामी दिनमा यो लेभल 654 भन्दा तल क्लोज दिन्छ भने तपाईँ निस्किनुपर्छ, नत्र यसले एउटा यहाँनिर चाहिँ तपाईँ हेर्नुहुन्छ भने फ्ल्याग टाइपको प्याटर्न बनाएको छ, यसलाई पोजिटिभ नै मानिन्छ। सो होल्ड गर्दा राम्रो होला कि जस्तो लाग्छ, होल्ड गर्नुहोस्। यो लेभललाई स्टप लस राख्नुहोस् है, 653 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले होल्ड गरिबस्नु होला। सर वरुणमा हिजो 64को 1 लाख प्लस सेलिङ छ, इन्ट्रीलाई ठिक होला र भन्नुहुन्छ। एक दुई दिन रोक्दा बेटर होला है। वरुणमा जेको जति इन्ट्री छ, धेरै तल जाने ठाउँ त छैन, तर 64को किन सेलिङ आयो त्यो बुझ्नुपर्छ। सायद उसँग धेरै होल्डिङ थियो कि पहिला। एग्रेसिभ बाई चाहिँ नगर्नु होला। 600 375 बढी आयो भने है यो लेभलमा यता होला त्यो सेलिङले। 64ले अलिकति सेलिङ दिएको छ आज पनि, अलिकति हेरौँ सिचुएसन है, आजको दिनलाई हेर्दा भयो, नभए वरुणमा 64को अलि हेभी सेलिङ देखियो। जिआइएफले एनएम एफबिएस जेबिएल सेक्टरहरू मध्ये कुनमा कुन किसिमको ट्रेन्ड गर्न मिल्छ बुझ्ने गरी बताइदिनुहोस् भन्नुहुन्छ।
यो मलाई तपाईँले जति पनि भन्नुभएको छ नि, यो तपाईँले मिड टर्मसम्म तिनैवटा स्टकलाई राख्न मिल्ने खालका छन् कि, मतलब तपाईँ तिनवटा राख्नुहोस् भनेको होइन, तिनैवटा स्टकहरू चाहिँ फन्डामेन्टली राम्रो र मिड टर्मसम्म र लङ टर्मसम्म पनि राख्न मिल्ने खालको स्टकहरू हो। हरेक वर्ष यिनीहरूको लाभांश इतिहास हेर्नुहुन्छ भने राम्रो छ, फन्डामेन्टल अवस्था राम्रो छ होइन, र आफ्नो क्षेत्रका अब्बल स्टकहरू हुन् यिनीहरू, अब्बल कम्पनीहरू हुन् कि यो के भन्छ माइक्रो फाइनेन्स सेक्टरको, त्यो हिसाबमा चाहिँ यति मैले भन्न सकेँ है त। High risk high gain any 2-3 stocks please भन्नुहुन्छ है। एउटा मैले यो एएचएल भन्न सक्छु हाई रिस्कको लागि, एएचएल है, हाई रिस्कको लागि एएचएल ठिक हुनसक्छ। कारण के हो त भन्दा यसको सप्लाई कम हो, अरू केही पनि होइन है। यसमा 8,40,000 किता पब्लिक सेयर छ र यसको स्टप लस चाहिँ हुन्छ तपाईँको 694 भन्दा पनि तल तीव्र गतिमा खस्न थाल्छ भने निस्किनुपर्छ। एउटा यो एचएचएल अल टाइम हाईको नियरमा आइपुगेको छ, यसलाई पनि तपाईँले हाई रिस्कको स्टकको रूपमा लिन सक्नुहुन्छ। 554मा छ, यसले अल टाइम हाई बनाएको छ, बुलिस क्यान्डल फर्मेसन छ। अल टाइम हाई बनाइसकेपछि स्टकहरू कहिलेकाहीँ एकदम खतरै तरिकाले बढ्ने गर्छ होइन। 19,68,000 किता हो, फन्डामेन्टल त्यति राम्रो त होइन, ठिकै एभरेज टाइपको कम्पनी छ र यसमा रिस्क लिन सक्नुहुन्छ र स्टप लस राख्नुपर्छ। 514 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ एचएचएल पनि हेर्न सक्नुहुन्छ। दुईवटा भए पुग्छ होला हाई रिस्कको लागि होइन। एचडिएलको बोनस खान कस्तो हुन्छ, खाँदा हुन्छ भन्छु म त है। ज्यालो लघुवित्त के गर्ने, होल्ड गर्ने, यो त लङ टर्म राख्न मिल्छ। नमस्कार सर भन्नुहुन्छ, नमस्ते। एसआरएलआईको बोनस आएन सर, के गरौँ, ट्याक्स तिर्नुपर्छ सर यसको, यो मैले अपडेट गराउँला हजुरलाई, यसको सूचना आएको छ कि छैन म हेरेर एसआरएलआईको चाहिँ अपडेट गराउँछु है। सबै जिज्ञासा समेट्न आज पनि सकिने खालको सिचुएसन देखिएन। एनडब्लुसिएलको राइट सेयरको बुक क्लोज भइसकेको हो, भएको छैन। त्यसै गरी MMKJL, SPDL, SHPC, PPL buy and sell target भन्नुहुन्छ। यत्रो धेरै स्टक किन किन्ने हजुरले होइन, यति धेरै स्टक तपाईँले ट्रेडको लागि किन किन्ने भन्ने मेरो कुरा हो कि क्वेसन त मैले तपाईँलाई यहाँनिर गर्नुपर्छ। तपाईँ ट्रेड गर्दै हुनुहुन्छ एक दुईवटामा गर्नुहोस् न, एउटै सेक्टरको यत्रो धेरै कम्पनी तपाईँले किन्ने हो र होइन। एमएमकेजेएलको अहिले सपोर्टमा छ, थोरै रिस्क लिन मिल्यो यसमा है। स्टप लस राख्नु होला कहाँ त भन्दा लगभग 682 भन्दा तल भोल्युम सेट लाग्यो भने स्टप लस गर्ने हिसाबले तपाईँ जान मिल्छ। 15 लाख किता सप्लाई हो, 2026मा लकिङ खोल्ने हो, त्यति फियर नहोला यसमा है, त्यति डर छैन भनौँ न। अनि एसपिडिएल चाहिँ मिड टर्मसम्मको लागि सोच्नुहोस्, तत्काल ठुलो मुभ चाहिँ यसमा हुनाले गाह्रो छ, ठिकै देखिएको छ एसपिडिएल, त्यस्तो घटेको छैन, लिन मिल्छ र स्टप लस चाहिँ तपाईँले 325लाई राख्नुहोला है। त्यसपछि एसएचपिसीको कुरा छ। एसएचपिसी त मूल्य समायोजनपछि तीव्र गतिमा घट्यो क्यारे होइन, 491मा छ। आजको दिन चाहिँ वेट गर्नुहोस् होला यसमा होइन, लगभग तपाईँको 466सम्म आउने सम्भावना हो, त्यति बेला पनि सिचुएसनहरू मात्रै किन्नु होला, अहिलेलाई छोडिदिनुहोस्, आजको दिन कमसेकम छोड्नुहोस्। पिपिएलको कुरा मैले गरिसकेँ, एनडब्लुसिएलको कुरा भयो। विनोद सरले म्यासेज हेर्नु न भन्नुहुन्छ, मैले म्यासेजहरू त हिजो राति आएको सबैलाई रिप्लाई गरिसकेँ जस्तो लाग्छ है। इभन विनोद कुमार सरको म नामै सर्च गरेर हेरौँला है। एमटिबी एग्रेसिभ बाई गर्दा हुन्छ कि 50% किनेर 50 सपोर्ट कुर्ने भन्नुहुन्छ। एमटिबीको मैले त तल आउँदा भनेको थिएँ होइन, लगभग तपाईँको यो 670-80तिर आउँदा मजाले लिन मिल्छ भनेको थिएँ। एग्रेसिभको लागि चाहिँ बोलिङ्गरको मिड ब्यान्ड तोडिनुपर्छ सर है, 50% मिल्छ, बाइचान्स डाउन भयो भने फेरि 50% तल किन्ने हिसाबले एउटा, 50% आज किन्ने, ब्रेकआउट दियो भने चाहिँ फेरि 50% किन्ने हिसाबले मिल्छ। एनटिसीको डब्लुएसिसी 984 छ, 30% डिभिडेन्ड खाएर कतिमा बेच्न सकिएला सर भन्नुहुन्छ। यो प्रायः जसो चाहिँ एनटिसीको के देखिन्छ भन्दाखेरि यो अब भनौँ न यो जुन छ यसको बुक क्लोज पछि स्वाट्ट एक दिन चाहिँ मूल्य घट्ने गरेको छ कि पहिलाको गत आर्थिक वर्षको हिस्ट्री हेर्नुहुन्छ भने चाहिँ है। यतिको लागि नै किन्नु चाहिँ पर्दैन, छ भने राखिदिँदा पनि भयो। लङ टर्ममा चाहिँ मैले 1500-1600 भनेको छु नि त एनटिसीलाई, अब तपाईँले कुन हिसाबले किन्नुभयो हो? यही खानुको लागि किन्छु र बेचिहाल्छु भन्नुहुन्छ भने त्यो क्याच गर्न अलिक गाह्रो पर्ला कि। प्रभु र पिसिबिएलमा कुन ठिक होला भन्नुहुन्छ, मैले चाहिँ निसन्देह रूपमा पिसिबिएल रोज्छु है 300 मुनिकोमा चाहिँ। अबको बुल ब्याङ्कले लिड गर्ला कि नगर्ला भन्नुहुन्छ।
इन्ट्राडे आयो भने निसन्देह रूपमा ब्याङ्कले लिड गर्छ है। एचएचएलको बारेमा मैले ठ्याक्कै भनिसकेँ। एमएचएल र बिएचडिसी के गर्ने भन्नुहुन्छ। बिएचडिसीको कुरा आयो, एमएचएल बाँकी रह्यो। एमएचएलको कुरा गर्दा एमएचएल मन्दाकिनी हाइड्रो पावर बोलिङ्गरको कहाँनिर छ यो अहिले हेर्दाखेरि बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि नै छ है। यही नै लेभल हो। जबसम्म यो बोलिङ्गरको मिड ब्यान्डलाई यसले सस्टेन गर्छ होल्ड गर्नुहोस्। आजको दिनमा अथवा कुनै पनि दिनमा यसलाई ब्रेकडाउन दियो भने तपाईँ निस्किनु पर्ने हुन्छ है। र यसको नजिकको पहिलो टार्गेट 950 जतिको राख्नुहोस्। र यसको फन्डामेन्टल अवस्था पनि हेरौँ। 12,32,000 किता हो यसको फन्डामेन्टल अवस्था चाहिँ ठिकै छ है त। स्टप लस चाहिँ राख्नुपर्छ अब धेरै बढिसकेका स्टकहरूमा चाहिँ। लगभग 40 मिनट पुग्यो, यति गरौँ होला। भोलि फेरि उपस्थित हुन्छौँ विश्लेषणसहित। अब नेप्सेको निष्कर्ष त मैले पछिल्लो भिडियोहरूमा दिइ नै हालेको छु होइन, त्यही पनि आज बजार के भयो भने के गर्ने भन्ने सन्दर्भमा चाहिँ थोरै कुरा गरौँ। अब पछिल्लो समय बजारले सानो रिभर्सल दिने कोसिस गरिरहेको छ। आरएसआई पनि ओभर सोल्ड जोनको नजिक आइसकेको थियो र फर्किएको छ। अब हामीले चाहिँ आगामी दिनमा ख्याल गर्नुपर्ने लेभल भनेको 2690तिर देख्छु मैले है। 2626मा छौँ हामी। 2690लाई यो बोलिङ्गरको मिड ब्यान्डलाई तोड्छ कि त्यहाँबाट रिजेक्सन खान्छ त? बोलिङ्गरको मिड ब्यान्डलाई तोड्न नसकेर रिजेक्सन हुन थाल्यो भने चाहिँ हामी अलिकति अलर्ट हुनु पर्ला होइन। अनि मैले अस्तिको मार्केट अपडेटको भिडियोमा तपाईँलाई एउटा 5 मिनटको चार्ट बनाएर पनि तपाईँलाई देखाएको थिएँ। एउटा च्यानल बनाएको थियो, बजारले बनाएको छ भनेर भनेको छु। त्यो च्यानल पनि तपाईँले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ कस्तो खालको च्यानल हो। यो गत बुधबार मङ्गलबारको चाहिँ भिडियोमा मैले बनाएको छु। तपाईँले त्यसको लागि आफैले यो यसलाई चाहिँ 5 मिनटको चार्टमा लैजानुहोस्। सरी, 1 आवरलीमा हेरेका थियौँ क्यारे, 5 मिनट भने मैले। आवरली चार्टमा हेर्नुहोस् त, एउटा च्यानल बनेको छ। यो च्यानल कस्तो छ भन्दा सरी हायर हाई र हायर लोको छ कि, तपाईँले च्यानल खिच्न पनि सक्नुहुन्छ आफै पनि। ल हेर्नुहोस्, बजारले यस्तो च्यानल बनाएको छ। यो आवरली चार्टमा देखिएको छ है। यो कुरा चाहिँ हाई र लोको श्रृङ्खला, लोवर हाई लोवर लो होइन, lower high lower lower low lower high बनेको छ होइन। अब आजको दिनमा बजारले तपाईँले 1 घन्टा बितिसकेपछि यही च्यानल लगाएर हेर्न सक्नुहुन्छ र यो श्रृङ्खला चाहिँ लोवर लोतिर बढ्न थाल्यो भने चाहिँ तपाईँ आज प्रवेश नगर्दा पनि भयो होइन। नत्र यसले आज फर्स्ट आवरमा चाहिँ यसलाई ब्रेकआउट दिएर यो च्यानल ब्रेक दियो, यो जुन हायर लो र हायर हाई बन्दै तल झरिरहेको च्यानल छ यसलाई ब्रेक दिएर माथितिर जान थाल्यो भने चाहिँ हामी बजार पोजिटिभ हुन्छ भन्ने आकलन गर्न सक्छौँ। यो आवली चार्टबाट यसरी पनि हामीले विश्लेषण गरेर हेर्दाखेरि तपाईँलाई सहज होला। र अर्को यत्तिकै डेको चार्टमा पनि हामीले एउटा ट्रेन्ड लाइन खिचेका छौँ होइन, खिच्न सक्छौँ यो लेभलमा। यो लेभलमा एउटा ट्रेन्ड लाइन खिच्दाखेरि चाहिँ सरी बजारले यस्तो खालको एउटा ट्रेन्ड लाइन बनाएको छ होइन। लगभग लगभग यो ट्रेन्ड लाइनभन्दा तल नजाँदासम्म हामी फेरि आशावादी, अथवा 2600 भन्दा तल बजार लाग्न थाल्यो भने चाहिँ तपाईँ हामी एकदम अलर्ट हुनुपर्छ सिधा कुरा भन्दाखेरि फेरि पनि है। किन भन्दाखेरि पौष मसान्तरको सेलिङ आएर त्यो हुन्छ कि भन्ने एउटा फियर त कायम छ, अरू सबै कुराहरू ओके छ है। बजारमा तपाईँको सबै कुराहरू राम्रो छ, बजार बढ्ने सम्भावना बढी देखिन्छ, प्राविधिक हिसाबले पनि लगभग एक हिसाबले करेक्सन सकिएको देखिन्छ। तर पनि भोल्युम पनि अस्तिको बढोत्तरमा त बढेकै छ होइन, क्यान्डल पनि नेगेटिभ खालको छैन। तर पनि यता पुस मसान्तरको एउटा सेटलमेन्टको लागि कतै सेलिङ आउँछ कि भनेर त्यो एस्पेक्टबाट पनि हामीले हेर्नु पऱ्यो नि त होइन। बजारले यहीँबाट माथिल्लो यात्रा दियो भने त ओके नै छ होइन, नत्र भने त्यो एङ्गलबाट पनि हामीले हेर्नुपर्छ। र 2600 भन्दा तल जान्छ भने अलिकति तल बजार 2500सम्म पनि झर्न सक्ने सम्भावना हुन्छ अब चाहिँ। किन भन्दाखेरि सिधा झरेको भए बरु त्यत्न नआउन सक्थ्यो, तर अलिकति रिभर्स भएर होइन फेरि झर्दाखेरि अझै स्ट्रेन्थ लिएर झर्छ कि, त्यस कारणले त्यो एङ्गलबाट पनि हामी अझै सचेत हुनुपर्छ। यति भनेर ओझेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।